आजको तेस्रो जाम पनि परिसकेको छु होइन। अनि बिचमा आउँदा चाहिँ एउटा सिग्नल खोलिसकेको थियो। 250 गाइस, 250तिर मैले नि गाइस हिजो ऊ पनि देखेको थिएँ हो, के अरे कुन भने एमटी पनि देखेको थिएँ, कस्तो दामी मोडिफाई गरेर थियो होइन। अनि गाइस जापानमा चाहिँ मोडिफाई गरेको बाइकहरूलाई चाहिँ त्यस्तो समात्दैन, यहाँ चाहिँ पैसा तिरेर जस्तो मोडिफाई पनि गर्न मिल्दो रहेछ। मैले रिसर्च गरेको छु गाइस, अब म पनि बाइक किन्ने हो चाँडै नै। र हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन गाइस। अनि आज चाहिँ म कहाँ जान लाग्यो भने अब तरकारीहरू लिन जान लाग्यो होइन गाइस। अनि अब घरमा म बेरोजगारी भएपछि त घरको सबै कामहरू म गर्छु नि त होइन गाइस। अनि अब म चाहिँ यहाँ भाँडा माझ्नेदेखि लिएर तरकारी पकाउनेदेखि लिएर चाहिँ सबै काम चाहिँ म आफै गर्छु होइन। अनि त्यही भएर गाइस अब नि अहिले चाहिँ म अब तरकारी लिन जान लाग्यो गाइस होइन। अनि अब हेरौँ त्यहाँ गएर म के के किन्छु भन्ने कुरो चाहिँ म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। अब त्यहाँ छान्नु पऱ्यो नि त होइन। अनि गाइस म भाँडा पनि टलक्क माझ्छु है, म तपाईँहरूलाई देखाउँछु ल। ल यहाँ हेरौँ है त। ल गाइस यो चाहिँ मैले माझेको भाँडाहरू हो टक्क लाएर होइन। अनि बेसन पुरै क्लियर छ होइन। अनि अब यता पनि पुरै क्लियर नै छ होइन। अनि अब सबै कामहरू म आफै गर्छु। अनि म चाहिँ अघि नै जानुपर्ने थियो। अनि कस्तो थियो नि गाइस, एकदम घाम लागिरहेको थियो क्या। अनि त्यही भएर चाहिँ म गइनँ, किनकि अब कालो मान्छे झन् कालो हुन्छ नि त होइन। त्यही भएर गाइस अनि अब मसँग झोला छ गाइस, म यो झोलालाई चाहिँ सानो बनाउँछु है त, हेरौँ है त। ल गाइस अब यो चाहिँ सामान यसो अब जापानतिर चाहिँ कस्तो हुन्छ भने प्लास्टिक किन्यो भने एक्स्ट्रा पैसा लाग्छ नि त, जस्तै अब बिग के भन्छ भाटभटेनीमा लाग्छ नि त, त्यस्तै हुन्छ क्या। अनि म चाहिँ यहाँ घरबाट आफै बोकेर जानुपर्ने हुन्छ। तर कसरी मिलाउने होला यति सानो बनाउने यत्रो झोलालाई गाइस होइन, अब म सानो बनाउँछु है त। ओइ कसरी बनाउने हो, यस्तरी भयो, यस्तो भयो होइन, यो यसरी भयो भनेपछि यहाँ अर्को छु खै यस्तै यस्तै जस्तो लाग्यो गाइस, सानो हुँदैछ है। ट्यान, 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 ट्यान। गाइस चाहिँ मेरो अब यसलाई चाहिँ ओइ उल्टोको चाहिँ क्या हो, होइन सुल्ट्यो। अरे यार मैले गरेर खान्छ जस्तो चाहिँ लागेन गाइस। अरे वाह थुक्क र गाइस उल्टोपट्टिबाट चाहिँ हालेको छ कि यताबाट चाहिँ हाल्नुपर्ने रहेछ, थुक्क र
खत्तम।
तु क्या भ्लगर बनेगा यार, यसरी चाहिँ रहेछ नि त गाइस। 2 3 नहोला जस्तो छ। भयो। अब पनि भएन भने चाहिँ खल्ली बली गाइस। भयो। ल गाइस फाइनली अब मेरो यो झोला चाहिँ रेडी भइसकेको छ होइन। अनि यसलाई चाहिँ म टक्क कहाँनिर अड्काउँछु थाहा छ, टक्क लाएर अब मेरो ब्यागमा अड्क्यो। ल गाइस अब चाहिँ म सिधै तरकारी लिन जाँदैछु होइन गाइस। अनि म चाहिँ जाने भनेको साइकलमा हो। खै त फेरि मेरो चाबी कहाँ गयो, चाबी अरे यार कहाँ गयो हौ चाबी तिमी? गाइस यहाँ रहेछ। अनि गाइस मैले यहाँ पानीपुरी बनाएर राखेको छु। यो चाहिँ पानीपुरीको झोल हो, यो चाहिँ बेलुका खाने हो, त्यही भएर चाहिँ मैले अहिले बनाएर राखेको छु है टक्क लाएर। ल गाइस अब चाहिँ म यहाँबाट निस्किसकेको छु। अब म गइनँ भने चाहिँ पसल बन्द हुन्छ, किनकि त्यहाँको पसल भनेको चाहिँ अलिकति चाँडै खोलेर चाँडै बन्द भइहाल्छ क्या। त्यही भएर चाहिँ अब म दौडिनु पर्ने हुन्छ। अहिले त घाम छैन रहेछ। तपाईँलाई मैले यहाँ एउटा भिडियो हालिदिएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ कस्तो बवाली घाम लागेको थियो क्या, वाइल्ड घाम लागेको थियो है। अनि त्यही भएर चाहिँ म निस्किनँ। ल अब गाइज टक्क लाएर अब मेरो साइकल चाहिँ तल छ होइन गाइज। अनि तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो के लागिरहेछ प्लिज कमेन्ट गर्नु होला। मैले जापान आएपछि चाहिँ सायद यो सुद्धा चाहिँ मेरो एउटा दुईवटा तिनवटा चारवटा भिडियो हुनुपर्छ। अनि त्यो भिडियोहरू कस्तो लागेको छ के लागेको छ प्लिज कमेन्ट गरिदिनु होला। हामी बस्ने चाहिँ अनि यता हो है, टक्क लगाएर जापानिजमा के लेखा हो त्यो थाहा छैन, यदि कसैलाई आउँछ भने चाहिँ प्लिज तपाईँहरूले भन्न सक्नुहुन्छ। र हाम्रो साइकल चाहिँ गाइज यहाँनिर छ है। अरे यार गाइज, अनि यहाँ मान्छेहरू चाहिँ यसरी पप्पी डुलाउँदै हिँड्छ। अब टक्क अब हल्का रात पर्न थाल्यो नि त, अनि मान्छेहरू चाहिँ अब टक्क लाएर नाइट वाक प्लस सँगसँगै आफ्नो पप्पीलाई पनि लिएर हिँड्छ। ल गाइज, अब यसरी चाहिँ साइकल चलाउन मिल्दैन, त्यही भएर चाहिँ म तपाईँहरूलाई अहिले बिचमा यसो अपडेट गर्छु। अब मैले केही नभए पनि मेबी 8-9 वटा चाहिँ ट्राफिक सिग्नलहरू कुर्दै जानुपर्ने हुन्छ, अनि त्यहाँ यसो जाम परेर चाहिँ तपाईँलाई देखाउँछु है त म। ल आजको म फर्स्ट जाम चाहिँ परिसकेको छु। तपाईँहरूले त पारिपट्टि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ सिग्नल हो, सिग्नल चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ। अनि यहाँ नि बवाली नै फलो हुन्छ है सिग्नलहरू चाहिँ। अब टक्क यता हरियो बत्ती बल्यो। अनि गाइज एउटा कुरा चाहिँ के भने नेपालमा चाहिँ यो लेफ्ट साइड हुन्छ नि, यो जुन अब यो यता जाने यो लेफ्ट साइड चाहिँ कस्तो हुन्छ भने हामी जान पाइन्छ नि त होइन, तर जापानमा चाहिँ यहाँ रातो बलेपछि यो साइड पनि जान पाउँदैन क्या, यो साइड पनि रोकिनै पर्ने हुन्छ। अब जब सिग्नल यो हरियो बल्छ नि यसरी, तब मात्र जान पाउने हुन्छ, नत्र भने चाहिँ वेट गरेरै बस्नुपर्ने हुन्छ। अनि अब यहाँ हेरौँ, रेड बत्ती बलिरहेको छ, यहाँ मान्छे बसिरहेको छ होइन, कसैले पनि सिग्नल ब्रेक नै गर्दैन यार। 250 गाइज, 250तिर मैले नि गाइज हिजो ऊ पनि देखेको थिएँ हो, के अरे कुन भने एमटी पनि देखेको थिएँ, कस्तो दामी मोडिफाई गरेर थियो होइन। अनि गाइज जापानमा चाहिँ मोडिफाई गरेको बाइकहरूलाई चाहिँ त्यस्तो समात्दैन, यहाँ चाहिँ पैसा तिरेर जस्तो मोडिफाई पनि गर्न मिल्दो रहेछ। मैले रिसर्च गरेको छु गाइज, अब म पनि बाइक किन्ने हो चाँडै नै। र गाइज मेरो जाम अझै खोलेको छैन होइन, कस्तो जाम कति धेरै पर्छ भने क्या यहाँनिर वाइल्ड जाम। ल सायद अब खुल्छ होला। ल म आजको तेस्रो जाम पनि परिसकेको छु होइन। अनि बिचमा आउँदा चाहिँ एउटा सिग्नल खोलिसकेको थियो, अनि टक्क लाएर तेस्रो जाम पऱ्यो र अनि गाइस फाइनली सिग्नल चाहिँ खोलिसकेको छ है। अनि गाडी यता यस्तो साइड छोडिदिन्छ होइन, ल त्यहाँबाट मान्छे आइरहेको छ, गाडी आइरहेको छ होइन, यहाँ मान्छे हिँडिरहेको छैन, त्यो गाडी जाँदै जाँदैन क्या, जब त्यो मान्छे उता गन्छ नि बल्ल जान्छ क्या, यस्तो धेरै रुल्स फलो गरिदिन्छ होइन यहाँ त। म चाहिँ एकदम यहाँको त्यो रुल्सहरू चाहिँ एकदम के भन्ने अब फ्यानै भइदियो क्या, जस यस्तो दामी रुल्स फलो गरिदिन्छ होइन। ल म धेरै नै गफ गरेको छु गाइस, म यो जाम पर्छ जस्तो छ। ल ठिकै छ, म यहाँबाट गइहालेँ है त। ल गाइस म आजको तेस्रो जाम पनि परिसकेको छु होइन। अनि यहाँ बाइकहरू हेर्नु न, स्कुटी, बाइक, बाइक, गाडी भइहाल्यो होइन। अनि तपाईँहरूले यता अब हेर्न सक्नुहुन्छ, म चाहिँ यो बाटोबाट आएको। अनि तपाईँहरूले त्यहाँ माथि हेर्नुहोस्, त्यहाँ रेल गइरहेको छ, ट्रेन होइन। अब सर्र जान्छ, भर्खर यहाँनिर स्टेसन छ नि त, त्यही भएर अलिक स्लो गएको, अब कस्तो फास्ट जान्छ होइन त्यो एकछिनमा। ल यस्तो छ। अनि हेर्ने कति धेरै जाम पर्छ यार, खोल्यो यार, खोल्यो। ल ल गाइस खोल्यो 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 है त, खोल्यो। गाइज म यत्रो दुःख गरेर आयो होइन, लास्टमा अहिले यहाँ टाइम 6 बजेर चाहिँ 30 मिनट गयो होइन। तपाईँले पछाडि देख्न सक्नुहुन्छ होइन गाइज, यहाँ आउँदासम्म चाहिँ यो पसल बन्द भइसकेको छ क्या, हेरौँ न, यो पसल नि बन्द, यो पसल नि बन्द। What a lucky I am guys, म यहाँसम्म आउनु मात्रै मेरो बेकार भयो यार गाइज, दुःख पायो दुःख पायो, घाम लाग्यो भनेर ननिस्किकन बसेको, लास्टमा आएर त मैले दुःख पाएँ गाइज, यहाँ आउनु मात्रै भयो बेकार। मलाई ठिकै छ, अब म अन्त लिन जान्छु। यहाँ चाहिँ किन आएको भने चाहिँ गाइज यहाँ चाहिँ अलिक सस्तो पाउँछ क्या, धेरै नै सस्तो पाउँछ होइन। जस्तै उतातिर 200 रुपियाँ पर्ने चाहिँ यहाँनिर 100 रुपियाँमा पाउँछ क्या। अनि त्यही भएर चाहिँ म यहाँ आएको थिएँ होइन। ल ठिकै छ, अब आज अब यो शुक्रबार भइहाल्यो, अनि अब भोलि चाहिँ गाइज शनिबार हो, भोलि चाहिँ अब म कहीँ पनि जानु पर्दैन नि त। अनि भोलि चाहिँ म अलिक चाँडै आएर चाहिँ लिन आउँछु होइन। अनि ठिकै छ, अब अन्त हेर्छु अन्त के छ। अब यहाँनिर हल्का अब किन्ने बन्द गरिरहेको छ, अब यहाँ जाने गएर कुरा आउँदैन होइन, त्यही भएर चाहिँ अब म गइनँ। र गाइज हेर्नु कस्तो हावा चलायो, मेरो कपाल कस्तो उडाएको हेर्नु हेर्नु गाइज, बुढो भयो यार, कपाल यता पनि छैन यता पनि छैन, कपाल झरेर सक्यो। ल ठिक छ गाइज, अब म अन्त गएर खै के लिन्छ होइन, अनि त्यहाँ साँच्ची अब टोइलेट पेपरहरू पनि लिन्छ, अब त्यो लिन्छु, अनि अरू के के लिन्छ लिएर अनि तपाईँहरूलाई फेरि देखाउँछु है त। ल गाइज अब यहाँबाट चाहिँ अलिअलि सामानहरू उठाउनु पर्ला होइन, अनि अब के उठाउँछु भनेर चाहिँ अहिले देखाउँछ। अनि तपाईँहरूले जुन यो देखिरहनु भएको चाहिँ प्राइस हो है गाइज, यो प्राइस हो, यसमा भएको प्राइस। अरे यार साइकलको चेन लागेन, ए चेन लागेन अरे, चाबी लागेन, के लिएर जाउँ गाइज? अब टोइलेट पेपर लिएर जान्छ गाइज है। How many rupees? 358 रे के हो थाहा छैन, 458 रे। अनि जापानमा चाहिँ यो माथिको चाहिँ प्राइस अनि यो चाहिँ ट्याक्स सुद्धाको प्राइस है त। यस्तो हुन्छ क्या यहाँनिर चाहिँ। टक्क लाएर भित्र गएर सामान हेरौँ पहिला के के छ। टक्क लाएर के लिउँ के लिउँ, भिडियो बनाउँदै नजाऊँ यार, लाज लाग्छ। ए यस्तै हुन्छ क्या यतातिर चाहिँ। जुसहरू भइहाल्यो, कफी गाइज, कफी के हो यो, लेमन टी अरे नि त। यस्तै हो यस्तै हो। यो हेर्न मात्रै आएको गाइज, म केही पनि लिँदिनँ। यहाँ झर्न आँटेर चाहिँ यसलाई यसो होइन अटेन यार, जस्तो चाहिँ त्यस्तो नै भयो। यसो मिलाइदिउँ न भनेको, राम्रो काम गरिदिउँ भनेको। ए त्यो त यहाँ पाउँदो रहेछ नि त गाइस, यो मिक्स हो है त, दुधमा हालेर खाने भइहाल्यो। हाम्रो सकिन आँटेको छ, कति अरे 500 रुपियाँ जति पर्ने रहेछ। त्यस्तो धेरै पनि होइन, त्यस्तो थोरै पनि होइन। गाइस काजु कति सस्तो रहेछ, 535, 160 ग्राम रहेछ, धेरै त होइन फेरि, 160 ग्राम। प्रायः यहाँ चाहिँ खानेकुरा भन्दा पनि यो के भन्छ यो ड्रग्स स्टोर जस्तै हो क्या, यो चाहिँ औषधिहरू यस्तो भिटामिनहरू पाउने पसल हो भन्ने मलाई त्यस्तै भनेको थियो, त्यस्तै भने है, मलाई थाहा छैन त्यस्तो राम्रोसँग चाहिँ। म टोइलेट पेपर लिएर जान्छु, मलाई बल्ल याद आयो के के लिन्छ। एउटा यो लिउँ। ल गाइज अरू केही लिएन, एउटा यो मात्रै लिएँ है। अब यो चाहिरहेको थियो नि त, त्यही भएर चाहिँ लिएँ। अनि 1000को नोट दिएको थिएँ गाइज होइन। अनि यहाँको मलाई यो 500वाला कोइन चाहिँ कस्तो दामी लाग्छ क्या, हेरौँ न यहाँ 500को यो एउटै 500 रुपियाँ भयो, अनि त्यसपछि यो 100 रुपियाँ भयो, यो 5 रुपियाँ भयो, यो 1 रुपियाँ 1 रुपियाँ भइहाल्यो है त। ल म अब खै के लिने यार, कहाँ लिने कहाँ लिने यार, मलाई मार्छ घरमा। अलिक टाइममा जानुपर्ने थियो, टाइममा गएन है, टाइममा गएको भए त हुन्थ्यो। मैले गाली खान्छ गाइस, घर बसेर एउटा जाबो त्यति पनि ल्याउन सकेन भन्नेवाला डायलग खान्छ जस्तो मलाई फिल भइरहेछ। हुन त अब मेरो मिस्टेक हो, म मान्छु, किनकि घाम कस्तो वाइल्ड लागिरहेको थियो नि त होइन, अनि त्यही भएर चाहिँ म नगएको हो कि वास्तवमा। तर पछि त्यस्तो भयो, ल ठिक छ, केही फरक पर्दैन। ल कस्तो दामी देखिरहेको क्या देख्न चाहिँ। टनटनान, टनटनान। ल गाइज म चाहिँ फेरि जाममा पर्न सफल भइसकेको छु होइन। अनि ल गाइज अब आजको भिडियो चाहिँ सायद यति यतिमै टुङ्गाइदिन्छु होइन। अब यस्तो मजाले झोला झुन्डाएर यस्तरी बनाएर लिएर आएको थिएँ होइन, केही काम लागेन, ल ठिकै छ। अनि अब अहिले चाहिँ एउटा कुरा के भन्न गइरहेको छु नि गाइज होइन, म इन्स्टा 360 लिनेवालामा छु। अहिले चाहिँ 5 आइरहेको छ। अब रिसेन्टली यही एक महिनाभित्र जस्तोमा चाहिँ अब इन्स्टा 360 6 लन्च हुने भन्ने कुरो भइरहेछ होइन। अनि सायद मेबी अब म चाहिँ त्यही लिन्छु होला। अनि तपाईँहरूलाई चाहिँ म यहाँ जापान बसेर नै साइकलमा चाहिँ त्यसबाट भ्लग हाल्ने छु भन्ने मेरो आशा छ होइन। अनि अब मसँग के अरे सायद यो के भन्छ के अरे यो लार्क M2 होइन, यो माइक पनि राम्रै छ होइन। मैले चाहिँ अहिले यो माइक युज गरिरहेको छु। अनि मैले चाहिँ यहीँ जापानै आएर लिएको हो नि त। अनि अब चाहिँ 360 लिन्छु होला सायद होइन। ल यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु चाहे। हस् त, thank you and bye bye.